के भन्नु सरले के भन्नु अरे?
त्यसको ठाउँ पनि आफ्नो ठाउँबाट ठेलेर भित्र ल्याएछ नि त।
कसले?
सानी मरिसकेको सानी मरिसकेको छ क्या।
अफ गर्ने छैन उतातिर ठाउँ हो।
0.15 हो। 0.5। डेप्थ 0.5। डेप्थ हेर्नु त 0.5।
तर यो तल
तल
तल पनि त जान्छ नि त होइन।
हिसाब गरेको
0.5 भयो।
तल कति 2 इन्च हुन्छ,
अनि यो त तपाईँको तल त यो सोलिङदेखि माथि नै हुन्छ, यो सोलिङ जति छ त्यति नै तल गएको हुन्छ, ए पिसिङ जति
सोलिङदेखि नै गरिहाल्यो, धेरै हुन्छ
86 मिटर, फिनिसिङ वर्क 81 मिटर।
त्यति नै तल गएको हुन्छ।
स्ल्याब कता कता लाग्छ? 53.39 मिटर भनेको स्ल्याब एकपल्ट नाप्नु।
के भन्छ होइन, मान्छे हो त्यस्तै त छ।
0.7 भन्दा बढी छ, यो 0.1 होला नि।
ए त्यहाँ त्यो नभएको कुरा कसलाई केमा लाग्छ, कसलाई केमा लाग्छ, त्यहाँ कहाँ इस्युमा झगडा हुन्छ, कहाँ व्यवस्थापन समितिमा झगडा हुन्छ, कहाँ मास्टर प्लानको झगडा हुन्छ, कहाँ बस्तीमा झगडा हुन्छ, त्यो काम बाँकी छ।
काम अझै बाँकी हो कि सकेको हो यो? लगभग भनेपछि
त्यो अब हामीलाई त्यो सरकारको प्रश्न नै भएन नि त। त्यो यहाँको स्थानीय मुद्दा हो त्यहाँ तपाईँको होइन।
होइन किरण सर, यो स्ल्याब चाहिँ
अब के कुरा हुन्छ, के मिल्छ, कहिले काहीँ
एकपल्ट टोटलै
टोटलै नाप्ने सर, टोटल नाप्ने।
झगडा हुन्छ, त्यो तपाईँको कुरा। अनि हामीले त्यहाँ चासो दिएर साध्य हुन्छ त दाजु, भन्नु न। हजुर दाजु, म त्यसलाई भन्छु, अब त्यसलाई फोन गरेर भन्छु ल दाजु। अनि यता अनुगमन आज बिहानको एकछिन अनुगमन तिमीले अनिवार्य गर्नुपर्ने हो भनेर अस्ति पनि भन्दै थियो, हिजो मेसेज गरेको छु तपाईँले फोन पाउनु भएन। हामी यहाँ अनुगमनै छौँ कि दाजु, गरिरहेको छौँ। अब हामी
त्यो कसको छिरेको यसलाई बनाउनु लाउनु पऱ्यो नि, खोइ अध्यक्ष खोइ वडा अध्यक्ष बोलाएर यसलाई यो
गर्ने
मैले यहाँ आइसकेँ भने अब हुँदा चाहिँ हुँदैन। अब
एक मिनटको भिडियो।
हाम्रो योजना प्रमुख है धरानको।
ल यता यता।
छोडेको बाटो कि सानो बाटो?
मान्छे हिँड्नुलाई मात्रै।
मान्छे छोडेकै छ कि त्यो पछि
अब यो छोटी हालेको छ त बढी सक्नु पऱ्यो नि।
के हुन्छ भने नि
त्यो अन्तिममा काम नसकेर, त्यो असाढमा काम नसकेर त्यही
यो रिपोर्ट राम्रो लागेन हौ।
सधैँ
रिपोर्ट चाहिँ आएको छैन।
होइन यतैबाट छ
धेरै ठिक छ।
लागेन फोन।
छिटो गर। अब मलाई त ल।
यहाँ टर्निङ छ फेरि।
पारी त्यहाँ अब पश्चिम जाने अब।
कोर कटिङ हो र यो होइन? कोर कटिङ चाहिँ कहाँ गरेछ?
एउटा यहाँ गरेको
के अरे फाइनलमा सबै जोडेर अनि त्यसैबाट कटाइदिँदा हुँदैन, अर्को रनिङ बिलको यति भनेर कटाइदिँदा एउटै रनिङ बिलबाट हेर्दा सजिलो हुन्छ नि।
त्यसरी बनाउँदैन भनेर
होइन, बिलमा होइन, बिलमा चाहिँ त्यो आएको हुन्छ सर, नापिङमा चाहिँ आउँदैन। अर्को एउटा बिलमा चाहिँ
नापी पनि गर्न त मिल्दो रहेछ, तर त्यसरी गरिदिन्छ। पहिला आएको पहिले आउँछ, दोस्रो आएको दोस्रो नै गर्छ।
दुइटै नापौँ न त भयो।
5 मिटर रहेछ,
यहाँसम्म कति आयो अरे?
129।
129।
दुईवटा टेप परस्पर
त्यसो दुइटा जोड्दा कति रोलर यहाँसम्म पुग्दैन, भत्किन्छ होइन। अनि यो फेरि यो के हुन्छ भने यो सिमेन्टीमाथि त टालिँदै टालिँदैन ओभर।
सुन, यसो गरौँ, तपाईँहरूको
फेरि यहीँनिर सानो पानी परेको न, पानीमा त के हुन्छ होला होइन?
यस्तो हुन्छ, सुन्नु न, अब यो कथम कदाचित अब हाम्रो एउटा चाहिँ समयावधि छ, समयावधिभन्दा दायाँ बायाँ भयो भने हामी बनाउँदै हाल्छौँ नि।
भइहाल्छ।
अब हामीले
यो त यो गरौँ न अहिले।
अस्फाल्ट गरेको काममा त्यस्तो हुँदैन।
र अर्को कुरा अब यो अरूभन्दा अरू चिल्लो सुरुमै त्यो चिल्लो देख्नुहुन्छ नि, त्योभन्दा फरक प्रविधि त्यो पनि ख्याल गर्नु होला। हामीले अहिले धरानमा के भनिरहेको छ भन्दाखेरि अब यो यसलाई के भनेको छ भने धरानका सबै बाटोहरू अस्फाल्ट बनाउँ भन्ने छ हाम्रो कुरा चाहिँ।
यो त यहाँ जति गाडी हिँड्यो त्यति राम्रो देखिन्छ कि भित्रको बाटोमा गाडी हिँड्दैन।
होइन, त्यो त अब हामीले पनि महसुस गऱ्यौँ होइन।
अब हेर्दा चिल्लो देखिनेवाला छ नि, अर्को त्यो के अरे त्यो प्रिमिक्सवाला हेर्दा चिल्लो तर त्यो यसको जस्तो हुँदैन कि।
त्यो त हामीले पनि महसुस गऱ्यौँ कि, तर कस्तो यो विडम्बना है, पानी पऱ्यो हाम्रो यहाँ 1 फुट बराबर हाम्रो 14देखि 1500 रुपियाँ खर्च भयो होइन। तर अब त्यो पनि त अब हाम्रो अलिकति हामीलाई पनि त उ गरेर हाम्रो कुराहरूलाई ध्यानमा राखेर अलिकति त्यो रोड अलिक पक्की भएको भए हाम्रो मन पनि खुलासा खुसी हुन्थ्यो होला।
ठिक छ ठिक छ, अब हेरौँ अहिले यो बिचमा हेरौँ, त्यसको दायाँ बायाँ भयो भने हामीले खबर गरौँ न, बनाउनुलाई हाल्छौँ है। तपाईँलाई यति चाहिँ बाचा गरेँ मैले। होइन वर्गीय तपाईँले थप्नु पर्दैन क्या, त्यस्तो भयो भने खबर गर्नु न।
होइन, तपाईँहरूको पैसा पर्दैन नि त। अब यो 1 वर्ष 1.5 वर्ष पनि नभइकन भत्कियो भने त।
चाल हो।
नाम जाँच गर्ने के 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 कसो छ
यो हाम्रो अलिकति यो सानो त्यहाँ कलबोर्ड थियो होइन। अब खै अस्ति हामीले अध्यक्षज्यूलाई भनेको थिएँ, अनि त्यहाँबाट हामीले त म्यानेजमेन्ट गर्नुपर्छ, त्यसपछि मात्रै हुन्छ भन्यो, अनि इन्जिनियरलाई बोलाएर गर्नुपर्छ भनेर भन्नुभयो होइन। अनि केही तपाईँहरूले पनि अलिकति सहयोग गरिदिनु पऱ्यो।
कलभर्ट भनेको त्यो
ऊ यहाँ हेल्प भएको छ नि, यो पहिला त्यो ब्लक भएर बसेको थियो नि, यो पहिला पिच गर्दा बनाउँदा भन्दाखेरि त्यो ढुङ्गा सुङ्गा के मैला सब पसेर ब्लक भएर बसेको, पानी जब बसिरहेको थियो। अनि त्यो पनि फेरि उसले के हिसाबले बनाएको थियो भने पछि पिच बनाउँदाखेरि जुन यो अगाडिको ठेकेदार थियो नि, अनि उसले के भनेको थियो भने म पछि राम्रो बनाइदिन्छु, यो चाहिँ अब टेम्पोरेरी हो भनेर भने ठिकै छ भने। अनि त्यो भत्काएपछि त्यो है सबै ब्लक भएर पानी जाम भएर बसेको थियो। अनि त्यस पछाडि फेरि पछि म हामी अध्यक्षज्यूलाई भने यस्तो यस्तो है भन्यो भने हुन्छ नि त भन्ने कुराहरू भएको थियो।
त्यो तलको होइन त यो।
है होइन हेरेर जानुहोस् न।
हुन्छ हामी हेर्छौँ, हुन्छ हुन्छ हामी हेर्छौँ, के गरौँ होला, आउनु न।
हस्, अब हामी त साह्रो मारमा छौँ त, यो पिचमा पनि पैसा थप्दा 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 थप्दा
ए बनाउनुको
परेछ त।
यो त धेरै लाग्दैन।
वार्डले गर्ने भन्ने कुरा
होइन, वार्डले अलिकति सघाउनुहोस् भने हाम्रो अनुरोध के, अलिकति हामी पनि हाल्छौँ त्यसमा।
यो त यो ठुलो
त्यो दिदीले भनेको यही हो कि क्या भत्काएर
किनभने नि अब धेरै खर्च पनि लाग्यो, रडहरू पनि अहिले छँदैछ।
यता पनि भत्काएर त्यतिकै छोडिदिएको छ भन्दै।
होइन, यो पानी ब्लक भयो कि पहिला के भन्दा यो बनाउँदाखेरि गाई बनाउँदा सबै ढुङ्गा आएको थियो, त्यहाँ माथि कलभर्ट
यो चाहिँ अलिक बढी लाग्ने भएकोले गर्दाखेरि नबनाएको
बनाइदियो। अनि बनाएपछि त्यो पानी जामको जामै बस्यो होइन, यता पनि जाम, यो पनि गल्ती अलिकति भयो, माथिबाट बनाउन भनेर भनेको थियो, यो पानी हुन्छ भनेर है। यहाँ बनाइदिइहाल्यो। हाम्रो अध्यक्षजीले बोलाएको, आउँछु आउँछु भन्नुभयो, आउनु भएन।
अब थपथाप गरेर यसो हुन्छ, यो बन्छ, यो केही छैन। तपाईँहरूले पनि आफूले पनि केही उ गर्नुभएको छ, कन्ट्रिब्युसन गर्ने सोच गर्नुभएको छ?
अलिअलि केही हामी एउटा पनि गरौँला भन्ने।
यो कति जस्तो निक्लिएको छ यसको?
यसको एउटा निकालेर होइन,
निकालेर सल्लाह गरौँला न। ल
थोर बहुत हामी पनि अलिक केही सहयोग गर्छौँ। यहाँ 70,000 परेको थियो। अब कहिले के बढ्यो भने त, कहिले के बढ्यो भने त बिचबिचमा पैसा माग्न आएर
यो चाहिँ के गर्नु पऱ्यो भने अब फेरि कस्तो हुने रहेछ यहाँ त, हम्स जस्तो हुने रहेछ, हम्स
को छ 11को प्राविधिक को छ?
तर मुख्य ठाउँमा त हम्स त राम्रो भएन, यसो लेभलमा आउनु पऱ्यो,
यो यति चाहिँ गर्ने
जस्तो भयो भने त खतम भइगयो नि।
हम्स जस्तो जस्तो हुन्छ, तर यसको डिजाइन गर्दाखेरि त्यो ढङ्गले भन्दा पनि गाडीको चाक नठोक्ने बनाउनु पऱ्यो।
अब किनभने 12-13 दिन भइसक्यो कि अब यो जनताहरू पनि कराउनु थालिसक्यो यहाँ।
अब कराउनु दिनु हुँदैन, कराउने दिनु हुँदैन।
हजुर
पहिला बनाउनुभन्दा अगाडि सोचेर गर्नुपर्थ्यो होइन।
उनीहरूले बनाएको
यसलाई के देखिन्छ भने नि, अलिकति यहाँदेखि यहाँदेखि अलिक कटिङ गरेर यो पनि यहाँ
कटिङै नहुने रहेछ,
यहाँ कटिङ नहुने भयो। अब यहाँनिर चाहिँ यही टाँसेर अब यहाँनिर चाहिँ अलिकति पछि ठुलो गाडी हिँड्दाखेरि समस्या हुने देखिन्छ, यहाँ चाहिँ देखिन्छ।
तर हम्से भयो भने त मेन मुख्य पर्छ, हम्से भयो भने चाहिँ गाह्रो भइहाल्छ नि त। त्यसलाई त
अलिअलि
हल्का स्लप गरेर
हुन्छ। हामी अरू ठाउँ जानु।
हवस् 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 हवस्।
यो ऐश्वर्यको मार्गको बाटो एकदमै खराब रहेछ। ऐश्वर्य मार्ग एकदमै अस्तव्यस्त तरिकाको बाटो रहेछ यो ऐश्वर्य मार्ग। एकदमै खोला जस्तै भएर रहेछ कि यो नाली छ, तर यहाँ धेरै पानी आइरहेको रहेछ चारतिरबाट, त्यही भएर यो चाहिँ एकदम जीर्ण अवस्थामा रहेछ। यहाँ बजेट त परेको छ नगर सरकारको, तर बहुवर्षीय योजना अन्तर्गत परेको छ। अहिले थोरै बजेट छ, यसलाई चाहिँ बहुवर्षीय योजनामा हालिहाल्छ। यहाँ उपमेयर साहब आफै अनुगमनमा आउनुभएको छ।
यो जेसिबीले
बन्न त बनिरहेको छ ऐश्वर्य मार्गमा, ड्रेनहरू बन्दैछन्, तर यो नालीमा जानुपर्ने पानी चाहिँ सडकमा गएको कारणले गर्दा समस्या आइरहेको छ।
नमस्कार, आराम हुनुहुन्छ? अब झर्दैन।
यो खनेर नि नभए पर्दैन थियो, हामीले यति मात्रै खनौँ, प्रदेशको यति मात्रै हो भने
लड्ने बित्तिकै नि
अनि झन् धेरै हो।
1.7 चौडाइ भनेको 1.7।
पढाइदेखि गरेको नि।
अब अर्को कुन छ किरणजी?
पञ्चकन्या स्कुल यहीँ क्या त रेलवे चोकको होइन नि, त्यहाँदेखि डम्पिङ।
भनेको यति मात्रै होइन आज? अनि तल
डम्पिङ त के हेर्न जाने कि के गर्ने हो? रोशनजी यतै यहीँ आउनु भएको, यसको लागि त आइराख्नु पर्दैन थियो।
कहाँ छ?
पहिले चाहिँ यस्तै चाहिँ भोलि नै गएको होइन, यो फोटोहरू हो। अब यसमा काम गरिसकेपछिको त्यो पछाडिको फोटो चाहिँ अनि यहाँ समावेश गरियो।
उपमेयरज्यूलाई देखाइदिनु कता कता के के।
यो स्ल्याब लागेको छ,
नमस्कार। ए के छ अनि? हामी त यसो हेर्दैछौँ बाटोसाटो हेर्नु ल हजुर है, सम्झिरहेको छु है। पनि हो, यो पनि हो।
यो धेरैवटा छ क्या यहाँ, धेरै ठाउँ लागेको छ ट्र्याक्टर।
यहाँ पहिला माटो कि माटो यतिकै रहेछ नि, अब यहाँ हिँड्दा हिँड्दा अप्ठ्यारो हुन्छ।